जब राति बुढी ताती भने चाहिँ हामी चाहिँ यति बेला जाँदैछ। यस्तोतिर हुन्छ क्या चरा, यो ढुक्रो यस्तो।
यहाँ त हल्ला भने कति छ कति छैन।
अरे मृग आएछ।
40 बास लगाएको हो यहाँ रुखमा।
ओ झन्डै लडियो है। हौ कसले बोलायो?
न त
हामी त अभर परियो, जङ्गलमा हराइयो, के गरौँ त भनेर फोन गरौँ त ल, गाह्रो हुन्छ। ल जब राति बुढी ताती भने चाहिँ हामी चाहिँ यति बेला जाँदैछौँ के गर्न रे? पानी बनाउन। ल अगाडि
राति बुढी ताती रे
जसको बुढी छैन उसलाई चाहिँ फेरि आउँछ है उखान बुढीको।
अनि अगाडि छ दुईजना हाम्रो हुनहार आजको पानी ल्याउनमा सहयोग गर्नुहुने, उहाँहरूको चाहिँ यति लामो हात छ।
यति लामो हात योगदान।
ल अहिले चाहिँ अँध्यारो भइसकेको छ। कति बज्यो अहिले?
6:30 6:30।
4:30।
6 बजेर 29 मिनट गयो।
ल 6:30 नै भइसकेको छ।
अब आधा मिनट 1 मिनट बाँकी छ।
अब एक जस्तै पुग्यो, 6:30 नै भयो, 6:30 भइसकेको अवस्था छ।
पुगेको छैन, भएको छैन।
ए भयो भयो भयो।
अब भएछ।
अब चाहिँ भयो, अब चाहिँ भयो है।
कतिखेर पुगिन्छ आजको? अब रातिको यो भ्लग हेर्नु होला।
12 बजे ठ्याक लगाइ पुगिन्छ निन्द्रामा।
ए चरा पनि हिर्काउन गुड छैन।
एउटा लेजर आउँदैछ नि अहिले प्र्याक्टिस कि
पानीसहित हन्टिङ भ्लग हानिदिउँ न अनि आज
पौडी सिक्न पनि गयो आज।
नाइटको।
अरे कता तल?
ऊ त्यो खोलामा
ए म सिकाइदिन्छु भन्दा मान्नुहुन्न अब।
जाउँ न, भोलि पनि जाने होइन।
भोलि हामी पर्सि चाहिँ जाने तल
ल अब चाहिँ हामी यस्तो बाटो छिरौँ है त।
के जानु हो, गएको गएकै भ्याउँछ।
यहाँदेखि चाहिँ लड्यो भने एकैचोटि तल जङ्गलमा घर सँगसँग
खोलामा।
यसमा टिप्यो भने चाहिँ फेरि
कता छु कता छु भन्ने हुन्छ। यस्तोतिर हुन्छ क्या चरा, यो ढुक्रो यस्तो हलाउनु त
यहाँ त हल्ला भने कति छ कति छैन।
राति चाहिँ निन्द्रा बिच्चाउनु हो अरूको।
5 लाख
हे हिँड्न हिँड।
हलिँदैन त।
बिचमा भन्छ क्या।
अहिले बाँस हल्लाउनु, बाँस झ्याली हल्लाउन सकिस् भने त नि के भन्नु अब।
ल बाप्रे बाप्रे, कहाँ आइपुग्यो हामी?
के गर्नु रातिको तलबाट उहीँ पुगौँ है, पहिले मुहानबाट हेर्दै आउँदा
मुहानै पुग्नु?
के हो
मुहान त उफ पर होइन र, यहाँ पो यहाँ हो।
उति पर्छ त यहाँ हौ, यहाँ
पहिला पनि आएको बिर्सेछु नि त मैले यार।
उता पहिरो टुप्पा देखिरहेको छ। म त बाइकमा गएर होइन मुहान सफा गरेर अनि चालेर आएको।
पानीको एकदम समस्या पऱ्यो साथीभाइहरू, त्यही भएर हामी चाहिँ राति राति जाँदैछौँ यसरी दुःख गरेर।
पानी तानेर गयो कि त्यो तल खोज्नु पनि सकिनँ, तल खुस्काएको भए चाहिँ पानी अघि आइसक्थ्यो होइन। तल त्यो काटी हानेको खुस्काइएन, एकजनाले फेरि जोड्नै नसकेछ नि त।
गाह्रो छ हौ, गाह्रो छ जिन्दगीमा। अहै अहै अहै,
फुरफुरी
अब जाने भए जाऊ,
यो गीत आजको लागि आजै सुनेको हो क्या
माया अब धेरै नसताउ। हजुर
आजै सुनेको भएको। मेरो त त्यो उसमा त 3-5 कति पुगिसकेको थियो।
हो र। ओहो
गोरल है गोरल,
कालिज कालिज रे मृग आएछ।
40 बास लगाएको हो यहाँ रुखमा।
के झार्यो बुढाले, झुसले किराले झार्छ र। हौ यहाँ त डेन्जर पहिरो पो गएछ त हो, झुसुले किराहरू।
के झर्छ अरे? किरादेखि डराउने
माकुरादेखि डराउँछ,
होइन किरासँग डर लाग्दैन मलाई, त्यो झुससँग डर लाग्छ।
माकुरा भेटिन्छ।
माकुरा त टोक्छ नि त,
मलाई सबैभन्दा डर लाग्ने भनेको सर्प एक नम्बरमा,
मलाई लास्ट डर लाग्छ सर्पसँग त।
डराउनै पर्ने हो त त्यो त।
एक नम्बरमा
अनि
न त्योसँग लात्ता खेल्नु
न केही गर्नु।
न फकाउनु।
लु कुकुर बिरालोले टोक्दियो लु होइन, केही पाइहाल्छ, त्यसले टोक्दै के गर्ने?
त्यस्तो डर छ सबैले।
यहाँदेखि पारी पाइप छ, यो पाइपै पाइप जाने हो।
बाटो यही त हो, त्यहीँबाट गयो नि भयो।
ओ तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि। ल ल हाम्रो पाइप त यहाँनिर भेटियो।
पानीमा गयो फेरि हावा भरिएको
अब यो पाइपै पाइप गई हेरौँ पानी कहाँ चाहिँ बिग्रेको रहेछ त। एक महिना भयो पानी खान नपाएको।
मसाले कुचिरहेछ तैँले पनि।
गाह्रो छ त, एक महिनादेखि पानी खान नपाएको भने चाहिँ कस्तो चाहिँ होला हाम्रो बिजोग।
पानी खानुको ठिक छ कि फेरि
त्यसै हामी यसरी राति राति हिँड्ने खालको मान्छे होइन, पानीकै दुःख भएर हिँडेको खासमा चाहिँ हामी। अब यो पाइप कहाँ गएर चाहिँ कहाँ चुट्टेको छ कि कहाँ पानी थुनिएको छ भनेर चाहिँ हेर्दै हेर्दै जाँदैछौँ है त हामी।
ल फेरि माथिबाट
यताबाट उकालो चढाउँ।
यताबाट जाँदा नि हुन्छ।
भिडियो गर्ने मान्छे त्यहाँ होइन, यहाँ मुख्य कुरो नदेखेको
ल है हाम्रो मेन मान्छेले चाहिँ तल यसो हेर्दै जाँदै हुनुहुन्छ, अवलोकन गर्दै अब्जर्भ गर्दै जाँदै हुनुहुन्छ
प्राविधिक मान्छे।
मेन प्राविधिक। हेलो सर, ठिक छ तल पाइपहरू?
पाइपहरू चाहिँ यहाँनिर देखिँदैछ। तपाईँको DSLR भए चाहिँ देखिन्थ्यो।
हजुर। ल यस्तो छ। ल हाम्रो प्राविधिक सरले हेर्दै हुनुहुन्छ त्यहाँनिर। अर्को सब प्राविधिक कता जानुभयो? ए हराउनुहुन्छ जङ्गलतिर, फेरि जङ्गल ठुलो छ एकदम।
अरू प्राविधिकले पाइप हान्नुमा चाहिँ म आफैबाट इन्स्टल गरिदिन्छु नि त। पानी छ पानी
ल यहाँनिर चाहिँ कमिला रोयो क्या हो?
यस्तो पनि अड्किन सक्छ क्या,
कमिला चाहिँ यो उखालेर हेर्न पाए त एकदम राम्रो हुन्थ्यो होला सर है।
यो खोलिँदैन, खोल्नु
पानी जाँदैन होला नि त, केले उखाल्नु त
के
काँटी हान्नु भएर
यहाँ सर्टेर
ओए टोक त, टोक्न दाँतले उखाल्दैन।
काँटी हालेर किन झिक्नु?
यस्तोमा त्यो अल्झेको हुनसक्छ भन्ने भनाइ हो नि मेरो।
अब हेरौँ न, अब आइ त हाल्यो होइन।
अब चाहिँ हामी लगभग लगभग हाम्रो पानीको मुहानमै आइसक्यौँ।
अब बाटो
करिब कति 2 घन्टाको हिँडेपछि आइपुग्यौँ होला हामी यहाँनिर। पानी कहाँबाट चुहियो यो?
त्यही हो।
भिडियो छोटो भयो भने हामी हिँडेको चाहिँ 2 घन्टा भइसकेको छ।
त्यो मास्को छ
ल यस्तो ठाउँमा पाइसक्यो त, गटाङ गुडुङ गट्टङटङ आइयो। पानीको मुहानमा अझै पुग्न सकेको छैन।
यहाँ छैन कि आएको हो।
यहीँ आएको छैन, माथिबाटै तानेको छैन यहाँनिर।
यहाँ चाहिँ अब उकाउनै पऱ्यो नि त।
खोल्नु न यहाँनिर, तानिँदैन यो। काँटी नै छ,
गरौँ न यहीँ चाहिँ पहिले काटौँ न, ए काटौँ अरे काटी उकाउँ न है, देखाउँ होइन।
काँटी नै छ।
त्यसो त कहाँ हुन्छ र, त्यो अलिक पिलास लिएर आउनु पर्यो नि, त्यही भनेको।
केले उखाल्नु? ए यता मुनिबाट ठोक्दा हुने रहेछ नि त।
यसो
लु त, अँ आयो त पानी। मैले नछोएर हो कि? ए यहीँ लिक भयो, जामेको जस्तो छ। लु त हिर्काउँ त, ड्याङ ड्याङ गट्टङ लाएर। अँ ढुङ्गा सर्यो। अँ अर्को माथिबाट हान्नु हो।
फेरि सकिँदैन कि भन्ने कुरा हो कि।
त्यसै म मेन प्राविधिक भन्छु, फेरि हात कुटिन्छ तर निस्किँदैन।
कहाँ त्यसरी त कहाँ
हौ कसले बोलायो? यहीँ जाम भएको रहेछ भने मलाई ऊ भइसक्यो, अब चाहिँ पूर्ण विश्वास भइसकेको छ।
कुनको चरा हो यो?
न्याउली हो कोइली कुकु भन्ने।
होइन,
ऊ पानी आएको
पानी त यहाँ छ क्या।
अघि अनि हामीले पिलास बोकेर हिँड्नु पर्थ्यो नि त। नगर्नु नगर्नु, त्यो बास बसेको होला, नचलाउ,
झऱ्यो क्या?
गाह्रो पर्न सक्छ।
के गर्नु त यसलाई काँटी
पानी चाहिँ यहीँनिर लिक अरे जाम भएको रहेछ भन्ने कुरा बुझ्यो। हात हात उ जान्छ।
टल्किँदो रहेछ यार,
राति फोटो खिच्छस्,
पुतली त टल्किँदो रहेछ नि त।
त्यो काटी लिएर आउँ भनेको त मैले त्यो।
काँटी चाहिँ होइन पिलास चाहिँ लिएर आएको हुन्थ्यो क्या हामीले। यसरी ल अब त आउँछ होला माथिबाट तान्दाखेरि यसरी होइन हो, यसरी हल्लाएर
अनि यहाँ कसरी जोड्नु अहिले चाहिँ फेरि?
त्यही काँटी ठ्वाक्कै हालिदिउँ।
ठोक्नु पऱ्यो काँटी फेरि।
गयो
भाँच्यो काँटी,
तानो क्या भनेको नि पानीको माथि।
काँटी भाँच्यो त,
काँटी भाँच्यो, काँटी त भाँच्यो भाँच्यो, पाइपै फुटाउने
अब निक्लिनु गाह्रो।
खोइ त्यो यो काँटी कहाँ हो?
हो कि हो। कहाँ छौ तिमी, कहाँ छौ? यहाँ चाहिँ
यहाँबाट फेरि ठोकौँ न अनि उँधो जान्छ नि
प्राविधिकज्यूले आइडिया चाहिँ लाउनुहुन्छ राम्रै, तर त्यो आइडियाले काम गर्दैन र। अब त गयो होला पानी उता।
है।
ओहो ए
गएको छैन धान त के जान्छ।
पानी गएको छैन, पानी गएको भए त यो बाहिर निक्लिँदै निक्लिँदैन थियो नि।
के गर्ने त यसलाई, कसो गर्ने त?
अहिले यहाँ पानी मात्रै जोड्न सक्यो भने पनि भइहाल्यो नि। फुस्किँदैन होला नि त यो, फुस्किन त
त्यसरी त आउँदैन होला हौ।
तान्नै गएको छैन क्या। के गर्नु
अलिक पर गएर चाहिँ खोल्नु पर्ने हो,
ए कस्तो हुँदो गएन है यो।
अलिक पर गएर चाहिँ खोल्नु पर्ला जस्तो लाग्यो।
होइन काँटी
यो त खोल्नै पर्छ तर जसरी पनि।
उताबाट तान्दा हुँदैन, अलिक बल गरेर बल
तानौँ
तानौँ निखिल, यहाँ पक्री, म तान्छु।
उतै
यता हेर, यता देखा ल, तानौँ।
तानौँ
अरे अलिकति चिप्यो हौ।
नरानदेखिको बल निकाल।
कहाँ यो आउँछ त नि काँटी?
आउँछ
आउँछ आउँछ आउँछ। हो होइसा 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 होइसा।
म अनि आऊ।
जानु त जानु दुईजना।
दुईजना ऊ तल पुगिन्छ नि फेरि, गयो फुच्यो भने त फेरि।
ओ झन्डै लडियो है।
अलिकति ऊ भन्ने पनि हुन्छ नि त, ऊ भन्ने क्या।
पानी त आइरहेछ नि यत्रो।
यो यताको पाइप चाहिँ ऊ भएको रहेछ क्या,
हेर्नुहोस् पानी देख्न पाइयो एक महिनापछि।
भिडियो राम्रो गरेँ।
एक महिनापछि पानी देख्न पाउँदाको खुसी सुनिल।
सक्दो कराउनु त पर घरतिर सुन्छ कि।
जोडौँ त
काँटी त्यहाँ थियो निक्ल्यो,
निकाल्छ
ठेलो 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 लाखे ठेलो।
त्यो काँटीको दुलोबाट निक्लिन थाल्यो नि त अब।
केही नलिई
म त हेर्ने मात्र भन्नुभयो अनि यस्तो। लु म यताबाट गर्छु कि उताबाट तान्नु त हो त लत्तै।
यत्रो पुरेको छ।
ला दामी दामी भयो त, यति भयो, थिचौँ अब है।
मजाले
यसलाई केले पुर्न सकिन्छ? हो गुड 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 गुड, एकदम एकदम बढिया।
यसरी चाहिँ होइन कि यतापट्टिबाट चाहिँ।
ल
उता उता थिचौँ दुईपट्टि नै।
अझै उता पनि जाम भएको छ कि? हो
खै पानी हालौँ त।
त्यही त उता हेर्नुपर्छ भनेर त्यही भएर ठ्याक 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 हान्दै जानुपर्छ क्या अब लौरोले।
ए जामल भने आक्रमण हुन्छ कि क्या हो यताबाट?
मङ्कीहरू रहेछ
बाँदर हो कि हो?
माथितिर हेर्ने कि एकचोटि ताने कि तानेन यहाँ
कता
माथि जाउँ न त, जाउँ न माथि।
ल बाहिरबाट गइरहेको छ फेरि।
यत्रो पानी आइरहेको थियो आउनु?
आइसकेपछि अब हेरेर जाउँ भन्ने हाम्रो भनाइ हो होइन गाइज?
हुन्छ अब एकजना मात्र दुईजना जाउँ न लट्टै हुन्छ।
ल होइन जाउँ, जानुपर्छ है।
पानी बगेर गइरहेको
दुईजना मात्रै अलिक डर लाग्छ के, उँभो जान साथ दिनु परेन।
दुईजनालाई चाहिँ डर लाग्छ होइन,
यहाँ आएर हाम्रो यहाँनिर अब
गएको छैन गएको छैन।
कति दुःख गरेर बनाएको हामीले यहाँनिर यो
यहाँ त अनि पत्करै पत्करै क्या यसको पानी जान्छ
अझै तलै रहेछ
अब चाहिँ तान्यो।
भनिरहेको छ।
ल हेरौँ त, केही देखिन्छ उँधो हेर्दाखेरि? देखिँदैन नि।
भयो
फोन गर त, म फोन गरेर सोधौँ।
कसलाई?
बुढाले
ल हामी त अभर परियो, जङ्गलमा हराइयो, के गरौँ त भनेर फोन गरौँ त ल, गाह्रो हुन्छ।
जाँदै गरौँ न त।
एनसीमा लाग्दैन, एनसी अफ होला।
ल यस्तो ठाउँमा आइयो, यो ठाउँमा आउँदाखेरि अब बाटो हरायो, कहाँ जाने जाने होइन, पानी त हेऱ्यो,
कसलाई गर्नु
गाह्रो भयो त हौ। पानी पर्छ के हो कि
पऱ्यो भने त अरू पाइपहरूमा पनि पानी आइहाल्छ नि।
होइन
त्यो उता चौकीमा आउने चाहिँ कहाँको पाइप हो पानी?
त्यो अर्को माथिबाट पनि जान्छ, यो पनि जान्छ यो, तर यो चाहिँ ऊ छैन, यो चाहिँ एकदम मिठो छ, पिउनेवाला पानी हो क्या यो चाहिँ
यो चाहिँ मिठो छ क्या पानी पिउनलाई।
दरुवा हो नि त यो।
फ्रेस। यो यताबाट घुमेर ओलाङचुङ गोलादेखि आएको छ माथिबाट, यहाँनिर पानी। हाँस्छ साला, अब पत्याउँदैन,
पानी आएको आएन, हेर हेर बाहिर,
अर्कोमा गर्नु नि त केटाकेटी हेरेर चाहिँ।
त्यसमा लागेन नि।
जाँदै गरौँ तल।
जाँदै होइन, पानी पुग्यो भने यता बाटै बाटो जाँदा भयो नि त भनेर कि
फाटाफुट्टा आकाशको चाहिँ आउँदैछ फेरि। अँ त्यसो गर्नुभन्दा बरु उसलाई नै कल गरौँ न एकचोटि, पानीलाई होइन कहाँ पुगेछ भनेर।
भनेको घटाएर के उतैबाट
जानेर उतैबाट
डर लागेछ केटा बाँदर
लु जाउँ जाउँ, के डराउनु, अगाडि हिँड्छु लु म, अगाडि अगाडि हिँड्छु म, डराउँछु म।
डरले अगाडि बिचमा होला सक्यो। हामी उहाँबाट आउँछौँ, उताबाट जाउँ न हेर्दै ल, हामी यताबाट आउँछौँ हेर्दै जाउँ न।
कता होइन पानी कि जाउँ एउटा हौ, पानी पुग्यो होला।
माथिबाट बाटोबाट आउँ भने काट्नु घरको माथिबाट जाँदा पनि हुन्छ के भनेको
ल डर लाग्यो भने अगाडि हिँडौँ लु।
यता देखा न।
हेलो
इन
तान्यो
यता तल हाम फाल्यो।
एक दुईजना छ भने त केही हुँदैन कि, ग्रुप छ भने त फेरि झम्टिन्छ नि। पानी त यहाँ पनि फिचिची गर्न त,
आउँदैन,
है
पानी त यहाँ पनि फिचिची गर्नु।
अब चाहिँ गयो होला ल, तान्यो होला।
तान्यो होला क्या
अघि एकैछिनमा पुगेन नि त,
मलाई पनि त्यस्तै लाग्यो, ताने जस्तो लाग्यो। यसरी हान्नु न हौ, हान्दापछि
फोन हान्ला नि फेरि गर्दै राखेर
खसङ खसङै गर्दैन त अनि।
गर्दैछ त।
ल है पानी चाहिँ अब आयो कि आएन? सुन त कान यसो गरेर जान्छ कि?
ठुलो छ त पानी।
सुन सुन कान गरेर सुन्न।
ठुलो भएको ठुलो
केलाई हान्नु ढुङ्गा भएको?
यता चाहिँ छ, यता तल कि मान्छे
मान्छे मान्छे मान्छे डेटिङ बस्ने हुन्छ नि त यतातिर।
यस्तो यस्तो जङ्गलमा क्या आउँछ माखा।
यस्तो ठाउँमा आउँछ डेटिङ बस्न, डरले नै डेटिङ बस्नेहरू तिनजना हुँदा टस हुँदा त डरेर चाहिँ एउटा
ल फाइनली फर्किसक्यौँ। के हो यो यस्तो पानी पानी बनाएर फर्क्यो?
मेरो अनुहार रातो र पिरो भएको छ। डराउनु कि डराउँदैन के त थाहा
के डराउने राति यस्तै एक्लै हिँडेको मान्छे म, यस्तो त सामान्य सामान्य ठाउँ कता गएको यता
अब पानी त वेट त छैन
छैन पानी।
भने अब
ऊ पारी गाउँहरू देखिरहेछ हल्कासँग।
यो चाहिँ कसले नै हेर्दैन होला यो क्या।
हेर्नु न कस्तो हेर्दैन यहाँ, राति घटङटङ कुदेको यस्तै हेर्छ मान्छेले, के चाहिँ गर्दो रहेछ भनेर हेर्छ।
मध्यरातमा भेटियो यस्तो टाइटल चाहिँ। अनि औँलाले चाहिँ किन छोपेको?
एउटा मैले त्यो के अरे गुगलमा सर्च गरेर त्यो भूतको जस्तो अनुहार भएको राति यसो भेट्यो जस्तो टेम्प्लेट हाल्दैन।
छोपे छैन।
राति भेट्यो यस्तो अचम्मको चिज, हेर्नुहोस् के रहेछ।
मुखमा भुस्ने आएर पस्यो क्या।
राईको बेौरा चढ्यो कि भन्नु।
एउटै होइन बाटो। यस्तो त अहिले भएर
निकीले
म आत्तिएर त भाग्छु नै त्यस्तो खालको। राति राति तराईमा
म यतिखेर एक्लै आएको छु, डर चाहिँ लाग्दै लाग्नु चाहिँ भागेँ।
खै डर चाहिँ लाग्यो अरे भाग।
डर त लागिहाल्छ नि।
एक्लै त डर लाग्छ नि त।
म चाहिँ लाग्दैन है साँच्चै हो।
हो
हो
त्यो त थाहा भइसक्यो क्या।
थाहा भयो अघि नै। म एक्लै हिँडेको छु त्यो कालीबारी जङ्गल।
लु हो लु, तपाईँहरू जानु कि एक्लै छोडेर लु यहाँ कि?
म पछि पछि
अघि मैले छोडेर गएँ के हुन्थ्यो?
यहाँ बसेर एक घन्टापछि आउँछ भन्थ्यो, ल एक घन्टापछि आउने भन्थ्यो।
म एक्लै आइपुग्छु लु, आइपुगिहाल्छु नि एक घन्टा।
ल म खोलामै बस्छु, लु रुँगेर बस्नु हेरेर भन्नु नि जस्तो क्या हिजो। रुँगेर बसेपछि त जो पनि बसिहाल्छु। मलाई चाहिँ तर एउटा बोल्ने चाहिँ सानो साथी भयो भने डर लाग्दैन, तर बोल्ने कोही नहुँदा चाहिँ अलि
एकजना हुनु पऱ्यो, डर लाग्छ कि डर लाग्छ। यता ठ्याक गऱ्यो भने पनि साथी जान्छ नि त।
म रातिको 12-1 बजी चेनै चेनको बाटो हिँडेको छु।
जमानामा होला। त्यो पनि बानी हो क्या। तर
यहाँ आउनुभन्दा अगाडि भनेको थिएँ भने पत्याउँछु होइन, अहिले त अलिक गाह्रै पर्छ होइन त।
कसो पत्याउँदैन हो, मैले त्यो भिडियो बनाउन त्यसो गरेको त। खासमा डराउने मान्छे नै होइन।
राखोलाबाट एउटा माछा टिपेर ल्याउनु अनि पच्याउँछु अहिले गएर।
अहिले राख होला माछै छैन त, छैन हो।
राखोला माछा
आज पौडी खेल्नु कता तपाईँ यता जानुभयो कि पिपले?
यहाँ तल
दामी बस्छ नि त्यहाँनिर पौडी खेल्ने ठाउँ।
टिप्लो होइन हौ, अगुवा
उयो तल हौ।
नजानेर के जाने पो, खुट्टा चला हात चलाउन आउँदैन, हात चला खुट्टा चलाउनु।
अब चाहिँ हामी चाहिँ फर्किसक्यो पानी बनाएर, पानी पनि आइसक्यो होला, पुगिसक्यो होला होइन?
त्यहाँ पुगेकोसम्म चाहिँ अब पुगेन भने रित्तो त्यहाँ खिच्नु, पुगेको रहेछ भने पानी आएको त खिच्नु परेन।
कति बजे? 12 बजे अहिले?
12 बजेर 5 मिनट गयो,
म 6 बजी आएको, 6:30, 12 बज्यो अनि फर्किँदाखेरि। के हो यस्तो आमा है, पसिनै सरी भयो नि हो, डरले अरे।
पानीको कति दुःख छ हेर्नु। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, अलिकति पैसा गरिदिनुहोस्, हामीलाई आफ्नै
पैसा गरिदिनु
मोटर उतो गाड्न पाऊँ।
मोटर गरेर ऊ तल खोलाबाट तान्छ राखोलाको पानी। तर पावरफुल मोटर उ गर्ने भने तान्छ जान्दैन है त्यहाँको पानी, त्यो जस्तो उसको पानी नि हाम्रो ऊ तराईतिर लाउँछ नि त्यो मोटरले लाउँछ
तान्छ होला, मोटरले तानिहाल्छ नि। ल अब पानी आयो कि आएन, अब गएर एकैचोटि हेरौँ त्यहाँनिर है। पानी आएको छ भने राम्रो, आएन भने यति बेर यत्रो बेरको दुःख
जान्नुपर्ने
त्यत्रो मोटरले पानी त किन यो तलतिर
गयो। ल त पानी चेक गरौँ त,
खोइ त
पानी
कत्रो आएछ पानी त, आमामामामामा लु भएछ।
खाइहाल्यो त पानी।
यही भए पनि एक दुई बोतल भरेर लिएर जाउँ।
बिचमा कहाँ अड्केको छ क्या हामी, त्यही भएर हेर्दै आउनुपर्छ।
ए के हो त, कहीँ छैन।
आयो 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 बिस्तारी।
ए आयो।
त्यत्रो दुःखै मात्र भयो नि यत्रो बेर, डराइ डराइ गएको कामै लागेन नि।
होइन कसो बिचमा हेरिएन नि त हामी,
त्यहाँ पनि त्यस्तो फिचिफिची पनि गर्न छोडो,
पिचमा त त्यस्तो केही थिएन होला हौ।
आइपुगेको छैन कि बा।
बा
पानी आउन पनि टाइम लाग्छ नि। आउनु
त्यो भरि नै आउनु पऱ्यो नि त, धारो छ क्या त्यही भएर क्या।
बा घुम्दै तल राख होला, घुम्दै आउनु निस्किन्छु भन्नु कि
एकछिन बसौँ नि त अनि आउँछ।
त्यत्रो दुःख धेरै गइजान्छ।
हेर्दै नहेर नि।
आउँछ हेर है केटा। कस्तो मलाई यत्रो गरियो आउँदै आएन पानी।
हजुर हजुर, ए यहाँ हामी मुहानमै गएको, यहाँ आउँदा फेरि पानी नै छैन। ए पानी नै तुर एकछिन अब पर्खिने, अहिले भर्खर मुहानबाट पुगेर आएको नि त। अब एकछिन पानी त।